सानो हो।
म सानो हो, म सानो हो।
ठुलो हो त।
हेलो साथीहरू, छोज्यालो नमस्ते। हजुरहरूलाई स्वागत छ हजुरलाई मेरो लमजुङ गाउँमा। सो साथीहरू, आज दिउँसोको गाडीमा म लमजुङ आएको छु। सो भारी बर्सातको कारणले चाहिँ मैले भिडियो बनाउन सकेन साथीहरू। सो म घर आइपुगेँ, सुरुदेखि अन्तसम्म हेर्नुहोला।
बस स्कुलमा छोडिहाल्यो। कस्तो पसिना आयो कि म पसिना आयो। गाउँमा पनि उता सोती पछाडि बस्यो भने पसिनै। खै त बुढा बाबा? अँ, भाउजूको लगाएर आएको। अँ, खै त बुढो बाबा? बत्ती आएकै म। बुढो बाबा, बुढो बाबा, सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? गर्मी भयो छैन? गर्मी भयो छैन? गर्मी भयो छैन भनेको, गर्मी भयो छैन? हेर्नु त नातिनीलाई गर्मी भएर पसिना आएको।
गाडीमा चाहिँ हिँडेर आएको।
स्कुलसम्म हिँडेर आएको।
अच्छा। त्यो सानो हो।
को सानो? लौ, सानो भन्न थाल्यो। के गर्ने हो? म सानो हो, म सानो हो।
ठुलो हो त।
मलाई चिन्नु भएन?
चिन्नु नि।
को होला भन्नु?
तिम्रो नाम क्या रे?
लौ जा।
नाम भन्नु त।
बुढी आमा। के रे? के रे?
भ्लग बनायो हो।
मलाई चिनेन?
अझ चिनेन।
किन नचिनेको त?
कुन्नि?
म विनोदको दिदी हो के? म विनोदको दिदी हो।
राममाको छोरी भन्न बल्ल चिन्छ।
विनोदको, विनोदको दिदी।
विनोदको दिदी?
ओ।
मैले त्यही भने नि।
के भने? सानो भनेको? त्यही भएर? ए। बेसरी गर्मी भयो। आया, आया, के भयो?
कसरी बस न त कुर्सीमा, गरम भएर आएको।
के हो यो?
आराम गर।
खाजा खानु भयो कि भएन? खाजा।
के खाजा खाने?
म झन् हेर्नु न बुढी आमा, म त पाउरोटी ल्याउनै बिर्सेछु। खाजा खानु भयो नि तपाईँले?
त्यही ठुलासित।
बिर्सेछ कि म त।
ठुलासित सोध खाजा खाने।
कति पसिना आएको त। साथीहरू, एकछिनपछि भेट्नुपर्छ है। यहाँ बस्छु थक्क लाहा, पसिना देख्न सक्नुहुन्छ हजुरले कतिको पसिना आयो भने। एकछिनपछि भेट्नुपर्छ ल, फ्रेस भएको बेलामा। हिजाङ भएछ साथीहरू। अब माइली आमा पनि छैन घरमा, भनेको हाम्रो बाबा आमा, यतापट्टिको हाम्रो बुढो बाबा बुढो आमा मात्रै हो। हेर्नु न हाम्रो मकै, आमा, हाम्रो मकै। त साथीहरू, म भुइँ देखाउँछु हजुरले होइन। र म चाहिँ पानी पऱ्यो। आमामामा, अब यसको तरकारी खाने हो। ओहो, कति अब भोलि भन्छ, भोलि कुरा गर्छु, अहिले चाहिँ सक्दैन, पानी परिरहेको छ। अब हेरौँ है बाबा मम्मीको रियाक्सन कस्तो हुन्छ भनेर, कस्तो हुन्छ भनेर। आमामा हेर्नु न फुल कति राम्रो देखेको, कति राम्रो देखेको। पहिला पहिला गाडी घरमै आउँथ्यो र पो आइपुग्यो भने थाहा हुन्थ्यो नि त। अहिले त स्कुलमा झारिदिन्छ नि त। कतिखेर आउने भएर I don't know. अन्त 4 बजे आइपुग्यो, छिटो आइपुग्यो म। रफ्तारले हिँडेको नि त, रफ्तारले साथीहरू। काली। के गर्छ?
अब म त नानीलाई घुम्न जाने भनेको त।
यतिखेर बाबा, मम्मी, 4 बजे आइपुग्यो त, छिटो आयो नि बाबा।
4 बजे त आइपुग्छ।
छिटो आइपुग्यो। हँ? खै त भएको? अल्फा, अल्फा। ओ, हेर, टलटल हेरेर बसेछ अल्फा त। अल्फा त ठुलो भएछ। मामु, मामु।
हजुर।
हजुर।
लुगा भिज्यो है।
चार्जर किनेको चार्जर मोबाइल ऊ मम्मी उयो लिएर छ, दही लिएर आएको।
लुगाहरू यहीँ छ, यहीँ लगा।
तले चुवा।
लुगा खोलेर राख।
के रे, के रे बाबा? नमस्ते गर्ने हा गर्यो।
नमस्ते होइन, दिदी नमस्ते भन्छ। ओइ, होइन, दिदी हो त।
कस्तो हो? चिनेन?
हो, त्यो कर त।
ओइ हो, होइन, मुतेको, डराएर मुत्यो। हँ? हो, कराउने हो? म कस्तो कराउँदो रहेछ है। त टोक्नु त टोक्दैन नि यसले।
टोक्दैन। टोक्न केही नि गर्दैन यार।
गर गर गनायो होला नि, गर गर बसायो। खै घन्टी त बज्दै बजेन त, फेरि के हो त? ओ बल्ल करायो। आमा, ल भाग्यमानी हुनु, भाग्यमानी, भाग्यमानी। ल, ल दिदी। यही हो साथीहरू, गाउँमा गयो, गाउँमा गएर के अरे घटै भन्छ। अब गाउँ आएपछि यही हो, मासु मासु खाने हो, काम गर्न नदिने मम्मीले। किन मम्मी काम गर्न नदिने मलाई?
बुढाले त काम नगर भनेर त यता छोडा खाएको।
त्यही भएर साथीहरू, कहाँ गाउँमा गएर त घट्छ घट्छ भन्छ। हाम्रो मम्मीले चाहिँ पुरा।
किनभने बाबुले त काम गर्नु देखाएन त, मैले के काम गर्नु जान्छ नि त।
अनि जसले काम गर्न दिएन तपाईँले काम गर्न चाहिँ नदिने त, तपाईँले मलाई पहिला कस्तो काम लगाउँथ्यो त सानोमा?
ए, काम गर्ने अहिले त ज्वाइँले काम लगाउन नि त। आउँथ्यो, अब उता जान्छु भने त, धामरुङ जान्छु भने त जान्दिनँ है। यता पठाएको छ त अब यता आएको छ। मैले नि आइज त भनेको, मलाई नि यति आयो हुन्छ जस्तो त लाग्थ्यो। तर झन् जस्तो भयो उस्तै भयो कि मलाई। अब खानु पाए नपाए नि 2 महिना पुरा भयो, न ज्वाइँ आएको छ है, न तेरो मुख देख्नु पाएको, न ज्वाइँको मुख देख्नु पाएको। ज्वाइँ पनि आएन, ज्वाइँले पनि झन् कति माया लाग्छ नि त, म त के माया।
अब ज्वाइँ भनेको ज्वाइँ भयो। अनि त्यही त।
कति माया लाग्छ नि त ज्वाइँलाई नि बिचरा, अझ त बिचरा दुब्ला खाएको।
दुब्ला, मै भुइँमा बस्छ। ज्वाइँ दुब्ला।
कति राम्रो लाग्छ कि, राम्रै रहेछ है।
कस्तो हेर्नु साथीहरू।
यस्तो कि यस्तो भङभङ्ग परेको थियो कि त्यो ठुलो खाले।
म त यस्तो काटेको वाला लिन मन लाग्थ्यो कि।
यस्तो काटेको? त्यो काटेको त कस्तो कस्तो धेरै अनि चुरा लाउँछु भन्यो, ए, यो
यही साथीहरू होइन, घर आयो, यस्तै आमा छोरी कुराकानी गर्नुहुन्छ। त्यस माइन्ड चाहिँ फ्रेस हुन्छ साथीहरू होइन, मन हल्का हुन्छ। म आयो भने त तपाईँ खुसी हुन्छ मम्मी?
खुसी हुन्छ नि त।
हो।
मेरो मुटुको टुक्रा हो नि त तिमी त बाबु। तिमी मेरो मुटुको टुक्रा हो, हृदयको टुक्रा हो।
ठिक छ, ठिक छ।
छोरी नआउँदा कति म त रुँदा नै रोएको, मेरो त बिमार बिमार मात्रै भयो नि, छोरी आइदियो त म त सातो नि आउँथ्यो होला जस्तो लागेको कि म बिमार बारे नै ठिक हुन्थ्यो जस्तो लाग्ने। अहिले पाक्यो अब।
अब ज्वाइँ त मलाई त 2 महिना बस भन्यो त मम्मी।
के गर्नु पर्यो?
बसौँ त, 2 महिना बसौँ।
बाबुले कसले भात पकाइदिने, तैँ बस्नु
होइन, मै पकाउँछु भन्यो।
मैले? किन होला? बस्नु त, के गर्नु?
2 महिना बसेको राम्रो त मम्मी माइतमा, होइन होला?
राम्रो त हुँदैन नि।
अनि 2 महिना बसेको राम्रो लाग्दैन मलाई त, साँच्चै जस्तो भयो नि मम्मी, होइन, किन होइन मलाई जस्तो भयो नि होइन, अब
आउने आफूले आइज भनेर आउने ए नानी, यो दाइ भाउजू, दाइ भाउजू भनेको त दाइ त अब भाउजूले बोलाउने है। दाइ भाउजू भनेको कुरा त हामी मरेपछि त त्यही दाइ भाउजूले हो नि त हेर्ने त। अनि दाइ भाउजू पनि जानुपर्छ। तर अहिले दाइ भाउजूमा कहिले कहिले जाने, अनि आमानिर आउने। त्यस्तो हो कि, अनि पछि भोलि पर्सि आमा दाइ भाउजूले होला नि त नि बोलाउने त। बोलायो बोलाउँछ, बोलायो बोलायो आउने, नबोलायो नआउने। आमा हुँदा त आफू मेरो आमा छ भनेर बोलाएर मात्रै आउने होइन के, आउनु बेला नि आफ्नो आमाले त नआइज भन्दैन नि त है, नआइज भन्दैन नि त। आए हुने भन्ने हुन्छ नि त, आफ्नो कहिले आउँछ भने सधैँ आइज न आइज भनेर नि बोलाउँदा त कति नाराको नाराको नै हुन्छ कि, छोरी घरबाट बिगारे जस्तो नै लाग्छ कि म त। त्यही भएर आफ्नो खुसीले म त त्यो भयो भने जान्छु भन्ने। आफ्नो आमा हुँदा जाने हो कि, आमा छैन भने त आइज भन्दैन कि कसैले।
आफ्नो आफ्नो मनले छुट्टी भने जान्छु, मलाई आमाको रहर मजा आयो जान्छु। जस्तो दाजुभाइको हक उस्तै हक हुन्छ क्या छोरीहरूको, छोरीको पनि। अर्का घर गए पनि भाउजू बुहारी नआउनुसम्म र भाउजू बुहारी त्यो भनेपछि त भाउजू बुहारी नै उनीहरू जस्तो म यहाँ अलग छ, आएर आफूले यताउता गर्ने, यसो उसो गर्ने, लिन दिन, आफूले यस्तो के गर्नु मन लाग्छ, कसो गर्ने, के खानु मन लाग्छ त्यही खाने, त्यस्तो हो के। आमा निराश, आमा म यस्तो आउँछु, भोलिपर्सि म मरिगयो त खान्छु भन्ने पाउँछ र, आउँछु भन्ने पाउँछ र? भाउजूले बोलाउँछ बा बोलाउँदैन के त? भाइ बुहारीले के गर्छ के गर्छ, त्यस्तो हुन्छ कि। त्यहाँ आइज भन्ने कारण मैले यो
ओइ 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 मम्मी बिस्तारै। के हो यार, अलि जोसमै आयो क्या माउ त।
के हो यसरी फर्केको यार?
अनि यो र अनि यसो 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 गर्नु नि त, तातो भएर यो मम्मी। यो हो न तरिका, गाउँले तरिका हो।
कस्तो ल्याइदिएको त कस्तो। अब यो केमा तातो पकाउनु त खै?
के कुखुरा?
ऊ त्यो आगीको भाँडो ल्याउ त। बाख्रालाई दिनु पर्यो यहाँ पानी।
मम्मी।
पानी, पानी। त्यो पानी अहिले त्यसलाई ले, म समातिरहन्छु।
नै पर्दैन।
यो होइन के?
कुन दिने? ए बा, अँ भित्र। मलाई त हेर्न हेर्न, मैले पोखराबाट ल्या। अबे ओए, झन् यहीँ पोल्या, फेरि यहीँ कपार्ने भयो यसले त। हेर्न मातेको घस्सै मुखभित्र पार्यो यसले। यो बत्ती यस्तो खालको बत्ती हो बाबा। डराएर तल गयो फेरि हेर्न आएको। हो नि खसेको नि खस्ने हो झन् त्यत्रो माया गर्ने, त्यत्रो यस्तो सामान हेराइदिएर झन् रङ पनि उडेछ क्या हो। घन्टी बजाऊ, घन्टी बजाऊ। डल्ले डल्ले भनेर त खै तिमीले ढोग गरेको आया आइ आइ गरेर बाबाले दिदी ढोग ढोग के दिदीले नमस्ते गर नमस्ते गर भनेको त आइ आइ गरेर के म त हाँसो लाएर ऊ भित्रै।
पऱ्यो हातमा। अब त्यसो गर्छ होइन, टोक्नु आउँछ कि हाई हाई गर्छ, टोक्दैन, मजा गर्छ।
ल अब एकछिनपछि भेट्नु साथीहरू। अब यही होस् त्यस्तै हो। अब माइत आएपछि कुराकानी यही हुन्छ है मम्मी है, यही कुराकानी हुन्छ। माइत आएपछि यस्तै दुःख सुखको कुरा हुन्छ। अब कतिपय कुरा ठिक लाग्यो होला, कतिपय कुरा बेठिक लाग्यो होला। अनि अब कुरा मलाई के लाग्छ भने जहाँसम्म कुरा चाहिँ ठिक जस्तो लाग्छ मलाई साथीहरू। अब पानी नै परिरह। अब त्यो साथीहरू, अब मम्मी जस्तो भन्ने पनि अन्यथा चाहिँ नलिनु होला, सकेसम्म अन्यथा चाहिँ लिँदै नलिनु होला, किनभने बुढाबुढी हो, जसले पनि अब छोराछोरी भनेपछि हुर्की हुने हो, माया लाग्छ। जस्तो भने नि अब आमाको माया पारम्पार छ साथीहरू, अनि अन्यथा चाहिँ नलिनु होला। अब बुझ्नेले बुझिहाल्नुहुन्छ। अनि त्यही हो साथीहरू, पानी परिरहेछ। अब एकछिन घरमा पाहुना आउने रे, अब माइली आमाहरू, बुढी आमा, बुढा बाबाहरूलाई खाना खुवाउने भन्ने जस्तो कुरा गरेँ साथीहरू। त्यही हो। अब त्यही खाना खुवाएर बल्ल भेट हुन्छ होला। यो पानी पऱ्यो अनि सायद मम्मी र म पन्ध्रमा जान्छ होला पानी लिन। सो एकछिनपछि भेट्नुपर्छ, स्टे ट्युन्ड रहनु होला। Okay.
A few moments later.
यो सक्दैन कुखुरा त मजा समाउनु कोही नि आउँदैन। हेऱ्यो यो दुई तिनवटा बच्चाहरू के भएको के भयो, उनीहरू भित्र बस्नुपर्छ। के कुरो एउटा नआएको सबै पऱ्यो। होइन यो।
समात्यो मम्मीले, समात्यो। त्यही हो क्या, अर्कै हो मम्मी? के? चक्कुले, चक्कु के हाँसी कि सानो भएर हो हाँसी? हाँसी हो कि हाँसी? हजुर।
तपाईँले काट्ने?
यो ठुलो हाँसी कि सानो हाँसी हो?
ठुलो हाँसी।
खुर्पा हो नि।
तैँले त यहाँ ल्याएर राखेको छ त, किन हो यसो गरेको?
त्यही चाहिन्छ, हाँसीमा त्यहाँ राखेको नि त।
एउटीसित किनेको कि बनाइल्याएको?
त्यो भाँसीको हाँसी बिग्रियो।
सानो, म हाँसी चाहिन्छ, अलि लाग्दैन।
यार, के काट्न र के गर्नु त?
चाहिन्छ, चाहिन्छ।
के?
नानी, आगो फुक त।
आगो? खै?
आगो, आगो।
अल्फा।
त्यहाँ त आगो फुक। त्यो ढोका नाप्नु।
छट्न यार। हेर्न, यो आत्तरी हुन्छ, यही जान आत्तरी हुन्छ है। ओ, यो त मेरो लुगा च्यात्छ हेर्नु न। अब ओहो, आगो पनि त मरिसकेछ त। आगो त भइसकेछ साथीहरू। टमाटर, लोकल टमाटर साथीहरू, आमामामा। लोकल टमाटर पोखरामा कति महँगो साथीहरू, कति महँगो टमाटर। गाउँ भनेपछि गाउँ साथीहरू, गाउँ भनेपछि गाउँ।
मलाई त आगो नदियो, ढुङ्ग्रो नदियो, गेस दियो म।
बल्ल, बल्ल, बल्ल। चाहिँ टमाटर चिसो रहेछ है, पानी रहेछ।
सो साथीहरू, हामीले खाना खाएर सबैजना एकजुट भएर कुराकानी गऱ्यो, धेरै रमाइलो भयो साथीहरू, धेरै समयपछि भेट भएर हो नि त, त्यही भएर। सो साथीहरू, आजको भिडियो के कस्तो लाग्यो, प्लिज लाइक कमेन्ट गरिदिनु होला। आजको भिडियो जे जस्तो भए पनि प्लिज सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनु होला। Okay, bye bye, good night.